यो के गर्ने हो दाइ यो?
यो सातु खाने।
सातु खाने?
भुटेर त्यो घट्टामा
ए।
अनि भुटाउनुपर्छ।
चन्द्रकाई दाइ कस्तो लागिरहेछ?
अरुणजी, बडो रमाइलो छ।
भन्दा हामीले अहिले अब ठ्याक्कै हामी यही ठाउँमा यही स्ट्यान्ड बसेर तपाईँ हामी मोबाइल हेर्नुहोस्, यो सबै जुन चाइनाको चाहिँ टाइम चाहिँ अटोमेटिकली चेन्ज हुन्छ। त्यो भनेको टाइम लिन्छ हजुर।
चाइनाको टाइम लिन्छ? भनेपछि नेपालको अहिले के छ अहिले के छ?
अब यो मोबाइलमा एकचोटि तपाईँको अब अहिले चाहिँ 7 बजी अहिले नेपाल छ। अब यहीँकै आसपास हामीले अफ गरेर अन गरेपछि चाइनाको टाइम आउँछ।
चाइनाको टाइम आउँछ।
त्यो भनेको चाहिँ के हो भने हाम्रो यहाँ चाहिँ नेटवर्क छैन, हाम्रो नेपालबाट चाहिँ नेटवर्क नभएको एउटा स्थिति छ।
लप्ची नै हो? ए ल।
हामीले नेपाल चीन त्रिदेशीय मार्गको हामीले धेरै कुरो गऱ्यौँ। यो त्रिदेशीय मार्ग र हामीले उत्तर दक्षिणको एउटा चाहिँ नाका खुलाउने पनि हामीले धेरै विषयवस्तुमा हामीले कुरो गऱ्यौँ। यो दोलखाको हाम्रो गौरवको आयोजना पनि हो, राष्ट्रिय गौरवको आयोजना पनि हो। यो आयोजनाको विषयमा अहिले हामीले अध्ययन गरेर दोलखा जिल्लाको राजनीतिक पार्टीहरू, दोलखा जिल्लाको नागरिक समाज, पत्रकार र सम्बन्धित सडक विभागका प्रतिनिधि र डी साहबहरू र हामीले गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना पनि भनेका छौँ। यसको आयोजना प्रमुख र नेपाल प्रकृति संरक्षण कोषको सदस्य सचिव लगायत हामी दोलखा जिल्लाको सबै राजनीतिक पार्टीहरू र बिगु गाउँपालिकाको जनप्रतिनिधिहरू सहितको टोली हामी लप्ची फलाकमा भ्रमण गर्ने हाम्रो उद्देश्य रहेको छ। विशेष यो उद्देश्यमा हामीले धेरै नाका खुल्नुपर्छ, चाइना नेपालको नाका खुल्नुपर्छ भन्यो। विशेष त यो तीन प्रकारको नाका हुँदो रहेछ। अहिले नेपाल सरकारको चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्न पाउने नाका, त्यो अहिले नेपालमा 3-4वटा मात्रै त्यो नाका छ र राष्ट्रिय स्तरमा उसले अन्तर्राष्ट्रिय व्यापार गर्न नपाउने, राष्ट्रिय स्तरमा मात्रै व्यापार गर्न पाउने नाका र परम्परागत नाका। हाम्रो अहिले लप्ची र फलाक दुइटैलाई हामीले चाहिँ यो नाकाको रूपमा खुलाउनको निम्ति नेपाल सरकारलाई अनुरोध गरेका छौँ। त्यो अनुरोध अनुसार नेपाल सरकार र चीन सरकारको बिचमा हामीले दुईटा नाका, यो गौरवको कुरो पनि हो, गुड न्युज पनि भन्न चाहन्छु। हाम्रो दोलखामा दुईटा नाका चाहिँ अहिले स्वीकृति भएको छ, फलाक नाका र लप्ची नाका।
मेरो नाम कर्म शेर्पा। आज हामी यहाँबाट चाहिँ माननीयज्यू प्रवीण दाई अनि।
त्यसपछि ब्रह्मण लामा, त्यसपछि हाम्रो पालिकाको अध्यक्ष, वडा अध्यक्ष सहितको टिम झन्डै 40-50 जना। आज हामी यहाँबाट मफुने लामा पोखरबाट चाहिँ लाप्चीतर्फ, लाप्चीको सीमा 55 र 56 को पिलरमा चाहिँ अनुगमन र भ्रमणको लागि जाँदैछु। र त्यस सँगसँगै हामी भोलि फलाक पनि नाकाबाट चाहिँ उता फलाकै गाउँ पुग्ने गरी प्रोग्राम छ।
मात्रै। थोरै अगाडि जानु न, थोरै अगाडि जानु न, थोरै अगाडि जानु न, थोरै अगाडि जानु, अलिक अगाडि जानु न। यो बाटो चाहिँ यस्तो छ, यो लप्ची जाने बाटो हो। अहिले हामी लप्चीको यात्रामा छौँ। बाटो अत्यन्तै मुस्किलको बाटो छ र यो बाटोमा
प्रायः जसो त उहाँ बेजिङ जाने बेला पनि दुई पटक हिँडेँ म। त्यो सम्झेर हिँड्दाखेरि यात्रा छ।
तपाईँको नाम चाहिँ के हो सर?
मेरो हिमाल सुनार हो सर।
घर चाहिँ कहाँ तपाईँको?
घर चाहिँ रोल्पा हो।
रोल्पा। कहिले आउनुभयो यहाँ?
आएको चाहिँ भयो 3 महिना
3 महिना काम भइरहेछ।
भइरहेछ सर।
यो बाटो तपाईँहरूले बनाउनु भएको ब्लास्टिङ गरेपछि? घर कहाँ हो सरहरूको? सबै रोल्पा? ओहो। अहिले हामी लप्चीको यात्रामा छौँ र लप्चीको यात्रामा हामी बिहान लामबगरबाट सुरुवात भएको यो यात्रा अहिले हामी जमखोलामा आइपुगेका छौँ। सानीमा हाइड्रो र दुगड हाइड्रोले बनाएको यो अत्यन्तै कठिन बाटो पार गर्दै यो जमखोलाको बाटोमा आइपुगेका छौँ। यो निकै कष्टपूर्ण यो यात्रा, सबैभन्दा डरलाग्दो यो बाटो पनि रहेछ। अब हामी यहाँबाट माथि लप्चीको बाटो लाग्नेछौँ। यो दृश्य हेर्दाखेरि अत्यन्तै धेरै मान्छेले भन्छ कर्णाली कर्णाली, यो ठाउँ हेर्दाखेरि मलाई के लाग्यो भने यो पनि एउटा कर्णाली हो भन्ने।
हेलो हेलो, यो अत्यन्तै अत्यन्तै कठिन छ, तर पनि हामीलाई ऊर्जा आइरहेछ।
दाइ कस्तो यो बाटो? अब हामी कहाँनिर आइपुग्यौँ अहिले ठ्याक्कै? उमेश सर, अहिले हामी कहाँ आइपुग्यौँ खास?
हजुर, हामी यो ठाउँलाई के भन्छौँ?
यो ठ्याक्कै हामी जमखोला।
जमखोला।
जोमखोला भन्ने ठाउँमा आइपुगेका छौँ।
कस्तो भइरहेछ यात्रा?
अब हामी अझै 1 घन्टा जति हिँडिसकेपछि हामी दुगड हाइड्रोको बलेरो गाडी चढेर इलुक भन्ने ठाउँमा लन्च गर्छौँ।
हजुर, ओके, हजुर,
त्यसपछि 1 घन्टाको लन्चपछि हामी
फेरि गाडी मार्फत माथि थाङसुम्बासम्म।
गाडी मार्फत थाङसुम्बासम्म पुगेर अनि लप्चीको 4 घन्टाको पैदल यात्रा गर्छौँ। धन्यवाद।
हस्, thank you.
हजुर छिटो भयो। यो त पुरै रक क्लाइम्बिङ गरेर जस्तै गरेको यार।
प्रयोग गर्ने हो हाम्रो सिनसिनारी चाहिँ त्यसले हान्ने हो, बुझ्यो? भाइ।
ओके.
चन्द्रबहादुर बुढा मगर,
ए, तपाईँ घर चाहिँ कहाँ हो?
घर जाजरकोट कुशी गाउँपालिका।
जाजर कुसे गाउँपालिका। यहाँ कहिलेबाट काम गर्न थाल्नुभयो?
हजुर हजुर। यहाँ भयो लगभग 3-4 वर्ष।
3-4 वर्ष भयो।
हजुर, आउने जाने। यो तेल ढोलानी छ।
तेल ढुवानी गर्ने हो?
हजुर
ए, यहाँ बोक्नुपर्छ?
हजुर, तेल 35 लिटर।
कति लिटर हुन्छ कि के हुन्छ खासै यो भार? एकपटकमा 35 लिटर बोक्नुहुन्छ जर्किनमा?
हजुर, जर्किनमा
ए, त्यो एक टिपु कति पर्छ?
750 लगभग। त्यही तपाईँको दुई टिप गऱ्यो भने 1500 वर्ष दिनमा।
मैले नेपालको विभिन्न जिल्लाहरूमा म पुगेको छु। कर्णालीको डोल्पा, हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ सबै ठाउँहरू पुगेको छु। त्यो ठाउँहरू जस्तै अहिले चाहिँ दोलखाको जब हामी चाहिँ यो सिँगटीबाट माथि आइसकेपछिको यो भौगोलिक बनौट वास्तवमा त्यति फरक छैन, तर प्राकृतिक सौन्दर्यता अझै राम्रो छ। यहाँको चाहिँ हावापानी त्यत्तिकै मिठो छ, स्वच्छ छ। हामी देख्न सक्छौँ तामाकोशी नदी एकदमै सुसारो बगिरहेको छ, त्यसले यात्रालाई थप ऊर्जा दिएको छ। म त एकदम प्रफुल्लित छु, एकदमै आनन्दित छु। सहरिया जीवन, सहरमा बस्दाखेरि एकदमै प्रदूषित हावापानी खाइरहेको व्यक्तिलाई आज स्वच्छ हावापानी खान पाउँदाखेरि सायद आज मेरो फोक्सो पनि अचम्मित भइरहेछ जस्तो लागिरहेछ।
अहिले चाहिँ म यो बाटोमा छु र यहाँबाट हामी देखिरहेका छौँ यो बाटो यस्तो अवस्थामा छ। यो बाटोमा यसरी यात्रा गरेका छौँ।
यात्रा
सो एकदम डिफिकल्ट, वान मिस्टेक भयो भने गेम ओभर हुन्छ।
अलि अगाडि जाउँ त भाइ, भाइ अगाडि जाउँ, अगाडि।
Thank you.
ओ my God, यहाँ धेरै यहाँ सङ्घर्षपूर्ण छ है।
हट भाइ कस्तो रह्यो?
ओ my God, धेरै साँच्चै नै एकदम डर लाग्दो छ।
हेलो हेलो अर्जुन
दाइ आउनुहोस् यहाँ सानो
हेलो भाइ कस्तो रह्यो दाइ यो?
अत्यन्तै अत्यन्तै अवसर छ यो,
भुल चुकको पनि कुनै गुन्जाइस छैन।
ओके
हामीले यो कठिन यात्रा गर्ने अवसर छ।
ओ my God, वास्तवमा यो यात्रा यो ठाउँमा गर्ने मान्छेहरूले हरेक दिन जोखिम मोलेर गर्नुपर्ने छ, तर बनिरहेको छ।
ल रानी सर सिद्धियो। ल तपाईँ पनि यार साहसी रहेछ मान्छे।
ओके, वडाध्यक्षज्यू कस्तो रह्यो? तपाईँको लागि त सहज होला होइन? ओके उक्ली हजुर उक्ली।
अर्जुनजी
रामजी सरलाई त क्या खाली लाग्ने रहेछ नि।
हो
सर कस्तो रह्यो?
एकदम यात्रा रोमाञ्चित हुँदै हामी अगाडि बढिरहेछौँ।
Okay good good. डिजी साहब सन्चै हुनुहुन्छ? Good good. वाह दाइ कस्तो रह्यो यात्रा?
यो एकदम रोमाञ्चक हुँदैछ, अलि डर चाहिँ लागिरहेछ कता कता, पाइले पाइले पछि।
लागिरहेछ। Good good.
अगाडि बढाउनु पर्छ, डोरी चाहिँ नछोड्नु, दुइटा हातले खुट्टा फ्याटफ्याट झार्नुपर्छ हजुर। होल्ड भएर बस्नु होइन,
उता उता आइदिन्छ, उता
राउन्डले हुन्छ, डोरीलाई उतासम्म तानेर राउन्डली चाहिँ हुन्छ हजुरले, गाह्रो छ।
डिजी साहबले सडकमै लानुपर्ने रहेछ।
उता उता
ए सर, डोरी चाहिँ नछोड्ने, डोरी चाहिँ नछोड्ने,
हामी नि पाहाडतिर
अहिले हामी लामाबगरबाट 8-10 किलोमिटर जति माथि आयौँ। हुरुरेभन्दा अलिकति नादिङ भन्ने ठाउँमा पुग्यो। यता देब्रे दाहिनेतिर फलाक जाने बाटो, यता देब्रेतिर गएपछि अब हामी लप्ची गुम्बातिर लाग्यौँ। अब हाम्रो चाहिँ यहाँ माथि युलुक भन्ने ठाउँमा, युलुक गाउँमा खानाको प्रोग्राम छ। लन्च त्यहाँ खाएर त्यहाँबाट 15 किलोमिटर जति गाडी चढेर हामी 4 घन्टा जति हिँड्दाखेरि हाम्रो लप्ची गुम्बा पुग्छौँ।
ओके।
हाम्रो टोली ट्र्याक्टर छ, दुईवटा बोलेरो माथिबाट आउँदैछ।
ए
किन ट्र्याक्टर जाउँ न हामी नि।
हाम्रो मन्त्रीज्यूहरू र हाम्रो टोली हामी बोलेरोमा जान्छौँ, बाँकी साथीहरू ट्र्याक्टर चढेर खानामा अब 15-20 मिनटमा हामी खाना खाने ठाउँमा पुग्छौँ।
अब चाहिँ खिच्नु त ल।
आज हाम्रो गन्तव्य चाहिँ हामी लाप्चीको लागि प्रस्थान गरिरहेका छौँ र आज हाम्रो पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री चाहिँ तपाईँको स्टेरिङमा बसेर ट्र्याक्टर चलाइराख्नु भएको छ। अनि देब्रेतर्फ नेपाली काङ्ग्रेसका सभापति आदरणीय वर्मा लामाजी र म नेकपा एमाले दोलखाको अध्यक्ष बसेर हामी यो समृद्धिको एसिया मार्गको विषयमा हामी सोच्छौँ र छिटै लाप्ची नाका खोल्ने विषयमा हामी नेपाल नेकपा एमालेका पोलिटब्युरो सदस्य पार्वत गुरुङज्यू, पूर्व सूचना तथा सञ्चार मन्त्री र कङ्ग्रेसका सभापतिजी र हामी बसेर र अन्य राजनीतिक दलका साथीहरू
यो हामी समृद्धिको यात्रामा छौँ है।
हाम्रो लामाको वार्ड अध्यक्षज्यू,
बसेर हामी यसलाई विषयलाई वातावरण बनाउनेछौँ।
यो बिगु गाउँपालिकाको अध्यक्षहरू अगाडि गइसक्नु भयो, उहाँहरू पनि
अनि।
यहाँ हाम्रो पिकु गाउँपालिका वार्ड अध्यक्ष हेमा तामाङ यहाँ हुनुहुन्छ।
चाहिँ सँगै छौँ। मेम्बा तामाङ यहाँ छ र है,
ऊ त्यो गइरहन्छ त।
फर्किने हो सर।
नमस्कार।
नमस्कार। कति दिन दाइ? नमस्ते। कति दिनको लागि हो?
हेलो सरहरू, पुरै ड्युटीमा ट्याक्कै।
यहाँ चाहिँ अब हाम्रो हाइड्रो पावर सुरु रोड खन्न सुरु भएको चाहिँ 4 वर्ष भयो।
अहिले चाहिँ अब हाम्रो यो नासा हाइड्रो पावर।
कुन हाइड्रो पावर? हजुर।
अनि यसको बाटो पनि हाम्रो अब अन्तिम अन्तिम चरणमा पुगिसक्यो। माथि अलिकति बाँकी छ बनाउन, यहाँ अलिकति बाँकी छ।
हजुर।
त्यसपछि यहाँ अब गाउँ अलि पर छ नुमनाङ भन्ने, यहाँ 14-15 घरका मान्छे चाहिँ यहाँ बस्छन्, अरू 3-4वटा घरको चाहिँ काठमाडौँ इन्डिया बस्छन्।
ए ए
अनि चौरी पालन हो यहाँको मान्छेको मुख्य आय स्रोत भनेको। खेतीपाती त्यति हुँदैन, सब बाँदरहरू लाग्छ, भालुहरू लाग्ने, बाँदर लाग्ने भएर
ए अनि चौरीबाट उत्पादन भएको चिज चाहिँ कहाँ लाने?
चौरी उनीहरूको यहाँ चाइना बेच्छ सर, असोज कार्तिकतिर।
चाइना?
हजुर।
ए
यो पानी धेरै राम्रो हुन्छ नि त।
यो दाइको गोठ हो?
हो।
कतिवटा छ दाइ तपाईँकोमा? कतिवटा छ? कतिवटा छ?
चौरी
80वटा छ। यो कहाँबाट ल्याएर भारी लिएर आएको अहिले यो? लप्चीबाट? ए के लिएर आउनु भएको? ए तपाईँको नाम चाहिँ के हो? हजुर?
फुजुङ शेर्पा।
फुजुङ शेर्पा। ए यहाँ 80वटा छ। कुन ठाउँ यो ठाउँको नाम के हो?
थाङजेम्बु।
थाङज्याम्बो।
थाङजेम्बु।
ए कति वर्ष भयो तपाईँलाई यहाँ चौरी पालेको?
म त धेरै वर्ष भयो नि, मेरो धेरै वर्ष अगाडि भयो।
हामी पनि यात्री नै हौँ। Thank you भाइ।
हामी 4800 भन्दा माथि, 4800 मिटरभन्दा माथिको हाइटमा आइपुगेका छौँ र यो सुन्दर प्राकृतिक रूपमा, धार्मिक रूपमा यहाँको सुन्दरतालाई हेर्दाखेरि वरिपरि हिमाल छ, हिउँ परेको छ र यो दृश्य हामी यो जुन गुम्बा छ, यो गुम्बा लप्ची रिन्चेन शेर्पा शेर्पा दोर्जे गुम्बा तथा ध्यान केन्द्रको रूपमा चाहिँ यो ठाउँको नामकरण गरिएको रहेछ। लामो समय यो ठाउँमा ध्यान गर्ने, तपस्या गर्ने स्वदेशी र विदेशीहरूको लागि अत्यन्तै प्रसिद्ध धार्मिक तीर्थस्थल हो र बुद्ध धर्म ग्रन्थ अनुसार बौद्ध धर्म विशेष गरेर यो ठाउँलाई लाप्ची र यही ठाउँमा आज हामी 2081 सालको चैत्रको अन्तिममा अर्थात् आज 6 गतेको दिन यो ठाउँमा आइपुगेका छौँ।
ल, लामा लोप्साङ कति वर्ष हुनुभयो?
70।
70। यो गुम्बा हेर्नुहुन्छ तपाईँले?
पूजा यो गुम्बाको पूजा गर्न।
ए,
धेरै लामो छ। दियो दे।
अब हामी भित्र पस्दैछौँ। हस्, यो चाहिँ चिया खाने ठाउँ, यो चाहिँ आगो बाल्ने ठाउँ। यहाँ चिया पाक्छ? ए
यो चाहिँ
हेलो दाइ, कस्तो रह्यो यात्रा?
पालिकाले युधिष्ठिर दिनुभएको अनि मैले डिजाइन गरेको।
लप्ची गुम्बामा हामीले लामो यात्रा पार गरिसके पछाडि संचार मन्त्री
कफी, यो त कफी हो, यो कफी। तातो पानी त छैन, भर्खर बसेको तातो पानी छैन होला, भर्खर बसेको छ। थर्मस।
हाल्नु पर्दैन होला फेरि तर आउँदैन नि चिसो।
अलि हाल्ने, कति हाल्ने?
राति निन्द्रा लाग्यो हो, त्यो चाहिँ हो, निन्द्रा चाहिँ नलाग्यो तर आज।
दर्शकबिन नमस्कार। अहिले म बिगु गाउँपालिकाको वडा नम्बर 1 लप्चीमा आइपुगेको छु। लप्ची अत्यन्तै धार्मिक हिसाबले, प्राकृतिक हिसाबले ऐतिहासिक छ। यहाँको प्राकृतिक सुन्दरता र धार्मिक महत्त्व छुट्टै छ। र आज हामी यो ठाउँमा यो मिलारेपाले तपस्या गरेको र यो तपोभूमिमा आइपुगेको छु। र यो ठाउँ हो लप्ची गाउँ र लप्ची गाउँमा हामी जाँदैछौँ र लप्ची गाउँको जीवन पद्धति, जीवनशैली र यहाँको वस्तुस्थिति कस्तो छ भनेर आज हामी पूर्व सञ्चार मन्त्री पार्वत गुरुङको नेतृत्वमा राजनीतिक दलको प्रतिनिधिसहित नागरिक समाज र पत्रकारको टिम यो ठाउँमा आइपुगेका छौँ। बाँकी कुरा म तपाईँलाई यस ठाउँको वस्तुगत अध्ययन म देखाउनेछु।
ढोकाको फ्रेम त अनि उसले टोकेर सबै
अनि त घाँस
यो चाहिँ लप्ची गाउँको प्रवेशद्वार हो। दाइ, हामी लप्ची गाउँमा आइपुग्यौँ।
स्वागत छ है अर्जुन। यो हाम्रो कर्मजीको घर हो, यो पुरानो उहाँको घर,
कर्मजीको घर।
मूल घर।
मूल घर हो।
ओके कर्म सर, यहाँ लप्ची गाउँको वस्तुस्थिति के छ अहिलेको? यहाँको जनसङ्ख्या, घर परिवार के छ खास गरी?
हामी पहिला पहिला चाहिँ 40-50 घर दूरी नै रहेछ हजुर। अनि त्यस पछाडि अब घट्दै गयो, अहिले यहाँ 22 घर दूरीहरू छ।
22 घर दूरी।
यस्तै 80-90 जना यहाँ चाहिँ यो चौरी पालन गरेर किसान कृषकहरू चाहिँ यहीँ बस्नुहुन्छ हजुर।
स्थानीयहरूले
त्यो बत्तीको लाइन छैन, बत्ती विद्युत प्रवाह सेवा छैन हजुर।
बत्ती भनेको यो विद्युत प्रवाह चाहिँ सेवा भएको छैन
त्यसमा पनि हामीले यही चाहिँ अब त्यो भएको चाहिँ अब अहिलेको युगमा चाहिँ सबै मोबाइल सबै नेटवर्क भएको ठाउँमा चाहिँ मान्छेहरू चाहिँ जाने क्रम भएको पनि एउटा महसुस, किनभने हामी स्कुलमा पढेको बच्चाहरू शिक्षकहरू यता आउनुलाई चाहिँ किनकि केही मोबाइलहरू केही फोनहरू कुनै त्यो नभएको पछि भएको ठाउँमा चाहिँ उहाँहरू जाने चाहिँ त्यस्तो चाहिँ मैले महसुस गरेको छु हजुर।
भनेपछि।
मिलारेपाले पनि यहाँ चाहिँ ध्यान गरेको यो अत्यन्तै ऐतिहासिक ठाउँ रह्यो। बुद्धको निम्ति, बुद्ध धर्मको निम्ति अत्यन्तै अध्ययन गर्ने र अनुसन्धान गर्नको निम्ति चाहिँ यो अत्यन्तै ऐतिहासिक केन्द्र रहेको पनि मैले महसुस गरेँ। र यो ठाउँलाई हामीले धार्मिक टुरिज्मको हिसाबले, पर्यटनको विकासको हिसाबले विकास गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको मैले महसुस गरेँ। जसले गर्दा अहिले जुन ढङ्गले लप्ची गाउँ मान्छेहरू बस्ती बस्ने उहाँ मात्रै हुनुहुन्छ, लप्ची गाउँ छोडेर लुम्नाङ बस्ने, लुम्नाङ छोडेर पनि विदेश जाने जुन परम्परा छ, यो कुरोलाई चाहिँ अझ हामीले गाउँमै फेरि पनि उहाँहरूलाई लप्ची पहिलाकै लप्ची जस्तो बनाउनु पर्ने परिस्थितिमा पनि मैले महसुस गरेँ। मोटर बाटो ल्याउनु होइन, ल्याउनु पनि तल एउटा बस्तीसम्म ल्याउने र हिँडेर आउने बनाउनु पर्छ भन्ने छ। त्यसले पहिलो कुरो अब लप्ची हुँदै फलाक नाका नै जोड्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने यहाँको लप्चीवासीहरूको एउटा भनाइ पनि छ। हस्, thank you.
हाम्रो यो लप्ची भन्ने चाहिँ हाम्रो यहाँ नेपालको दोलखा जिल्ला पर्छ अनि बिगु गाउँपालिका लामाबगर वडा नम्बर 1 मा चाहिँ।
हजुर
अनि यो जुन हाम्रो टिबेट चाइनाको बोर्डरमै पर्छ।
हजुर
अनि यसमा चाहिँ अब यो गुम्बा चाहिँ छोरा गेपेलिङ गुम्बा चाहिँ 400 वर्ष 450 वर्ष पुरानो गुम्बा।
हजुर
यसमा चाहिँ
हजुर
मिलारेपाको चाहिँ सबभन्दा यहाँ तीर्थ भएको योगी मिलारेपा भन्छौँ।
हजुर हजुर
अनि त्यस पछाडि अब अहिले यस्तै अब हाम्रो यहाँको अहिलेको स्थिति चाहिँ यो यति गुम्बा छ, गुम्बा यहाँ छ। अनि त्यसपछि माथि ध्यान केन्द्र, ध्यान केन्द्रमा हामी लगभग हाम्रो 40-50को लामाहरू योगीहरू मिलारेपाले चाहिँ धेरै वर्ष यहाँ तपस्या बसेको भएकोहरूले चाहिँ अनि चाहिँ यहाँ अहिले जुन यो हामी चाहिँ डिगुङ काग्युको धर्म चेलाहरू।
हजुर हजुर। ए, जस्तो यहाँ के के छ अरू हेर्न मिल्ने, देख्न मिल्ने कुराहरू?
अब यहाँ चाहिँ सबभन्दा यहाँ चाहिँ तीर्थ घुम्न आउनेहरूले चाहिँ यो भित्र चाहिँ गुम्बाभित्र एकदम महत्त्वपूर्णहरू मूर्तिहरू दर्शन गर्नु पाउने। अनि त्यसपछि मिलारेपाको खुट्टाको पाइदलहरू अनि के अरे हाम्रो पानीको कुवाको पानीहरू चाहिँ सबै यहाँ चाहिँ दर्शन गर्नु पाउनुहुन्छ।
हजुर। ए हजुर। ए ए ए जस्तो यो यहाँसम्म आइपुग्नलाई कति दिन लाग्छ?
अहिलेको चाहिँ अब काठमाडौँबाट चाहिँ लामापोर गाडी, त्यस पछाडि बिचबिचमा गाडी छ, त्यसमा बाटो रोडहरू बनाउँदैछ।
लप्चीको यो लप्ची गुम्बा र लप्ची भ्यालीको विषयमा चाहिँ मैले पहिल्यै सुनेको थिएँ मेरो सानो उमेर हुँदै।
र लप्ची गुम्बामा हिजो आएर जुन बस्ने सौभाग्य पाएँ, असाध्यै गौरवान्वित महसुस गरेको छु। र यो पुरातात्विक ऐतिहासिक महत्त्वपूर्ण ठाउँ लप्ची गुम्बा र लप्ची भ्यालीको विकासको विषयमा नेपाल सरकार, त्यसैगरी बागमती प्रदेश सरकार र सङ्घीय सरकारले सहयोग गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। लप्ची भ्यालीको विकास गरेपछि मात्रै दोलखाको समृद्ध दोलखा, सुखी दोलखेली अभियानमा पनि टेवा पुग्नेछ भन्ने मैले विश्वास गरेको छु र यो कोसेढुङ्गो साबित हुनेछ। र तर यहाँनिर चाहिँ तपाईँको सडकहरू ल्याउने कुरामा बहुत बुद्धिमत्तापूर्ण होसियारी अपनाउनु पर्छ र यहाँ चाहिँ तपाईँको धेरै मेडिटेसन सेन्टरहरू, मान्छेहरू चाहिँ तपाईँको एकदम मेडिटेसन सेन्टरको रूपमा एकदम शान्त वातावरण बस्ने भएको कारणले गर्दा यसलाई नेचुरली सुन्दरताको रूपमा रहने र धार्मिक, ऐतिहासिक र पौराणिक रूपमा जे चिज रहिरहेको छ यसलाई जस्ताको तस्तै राख्न सक्यो भने हामी नेपालीहरूले गौरवान्वित हुन सक्ने अवसर पर्छ।
अहिले तुरुन्तै चाहिँ भिस्याटबाट चाहिँ हामी टेलिफोनको टावर एउटा सञ्चालन गर्ने प्रयासमा जारी सुरुवात गरिसकेका छौँ। अब आज सर्वे गरेर मैले लिएर गएको छु। मलाई लाग्छ अब यो त एक ठाउँमा राखेपछि अब हामीले करिब करिब यो एरियाभरिलाई मोबाइल सेवा सञ्चालन भइहाल्छ सेटेलाइट मार्फत, होइन।
यो कति ठाउँ राख्न मिल्छ, के के हुन्छ खास? हजुर, इन्टरनेट पनि चल्छ?
इन्टरनेट चाहिँ अब तपाईँको सामान्य मात्रै चल्ने हो।
ए,
इन्टरनेट चल्नलाई चाहिँ जब तब जब यहाँ लामा बगरदेखि अप्टिकल फाइबर आएपछि अनि मात्रै सम्भावना छ। अब यो माथि धेरै डाँडा डाँडामा चाहिँ ठुलो टावर रिपिटर राख्नलाई सम्भव छैन।
खास कस्तो खालको टावर राख्ने राख्यो भने
अब यहाँ चाहिँ हाम्रो मोबाइल टावरै हो, मोबाइल टावरै हो।
मोबाइल टावर राख्ने,
मोबाइल टावर मोबाइलको काम गर्छ, 2G को काम गर्छ।
त्यसको क्षमता कति हुन्छ?
क्षमता तपाईँले यहाँ अहिले इमिडिएट चाहिँ एट ए टाइम गर्दाखेरि 92 जनाले कुरा गर्न सकिन्छ।
महत्त्वपूर्ण तपोभूमिमा आज हामीले भ्रमण गऱ्यौँ। विशेष गरी यो ठाउँको विषयमा यो प्राकृतिक सुन्दरता, धार्मिक महत्त्व र यहाँको भूगोल हामीले हेऱ्यौँ। यो चट्टानमा, यो पहाडमा थुप्रै यहाँ साना साना कुटीहरू छ, तर यहाँ बाहिर कोही पनि देखिँदैन। विशेष गरी तल गुम्बामा केही देखिन्छ र लप्ची गाउँमा केही मान्छेहरूभन्दा अरू मान्छे भेटिँदैन। सुनसान छ, शान्त छ र अत्यन्तै रोमाञ्चक पनि छ यो यात्रा। हामीले यो दृश्यलाई कैद गऱ्यौँ र तपाईँहरू माझमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। यो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्त।